आजको सर्वदलीय बैठकमा चाहिँ अब घटनाको सामान्य विवेचना पनि भयो, घटनाक्रमको विश्लेषण भयो, आकलन भयो। अनि अब यो स्थितिलाई थप चाहिँ बिग्रिन नदिनको लागि आफ्नो ठाउँबाट सबैले आफ्नो भूमिकालाई प्रयोग गर्ने, सहयोग समन्वय गर्ने, सूचना आदान प्रदान गर्ने, आफ्नो समुदाय अथवा आफ्नो राजनीतिक दल अथवा चाहिँ आफ्नो संस्था, आफ्नो सङ्गठन सँग आबद्ध व्यक्ति, नागरिक जो हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्ने, समन्वय गर्ने, शान्ति सुरक्षा बनाइराख्नको लागि, अमनचैन कायम राख्नको लागि आफ्नो भूमिका प्रयोग गर्ने भन्ने सहमति चाहिँ भयो आजको सर्वपक्षीय सर्वदलीय बैठकबाट। र उहाँहरूले चाहिँ हामीसँग शान्ति सुरक्षा कायम गर्ने समयमा आफ्नो भूमिका प्रयोग गर्ने वचनबद्धता चाहिँ व्यक्त गरेर जानुभएको छ। परिस्थितिलाई सामान्य बनाउनको लागि हामीले त्यो प्रभावित क्षेत्रमा चाहिँ निषेधादेश र चाहिँ कर्फ्यू आदेश जारी गरेका थियौँ।
प्रमुख जिल्ला अधिकारीज्यूबाट विशेष गरेर यो देवानगञ्ज र हरिनगर एरियामा सम्पूर्ण एरियामा निषेधाज्ञा जारी भएको र 5वटा क्षेत्रमा चाहिँ 7 बजेदेखि अर्को आदेश नभएसम्मको लागि।
आज बिहान 7 बजेदेखि र त्यो पश्चात छिटफुट रूपमा अलिअलि घटना घटे तापनि समग्र रूपमा चाहिँ अहिले शान्ति सुरक्षाको अवस्था सुदृढ भएको छ। तथापि अब राजमार्ग खोल्ने विषयमा अहिले पनि सुरक्षा समितिमा हामी छलफलकै क्रममा छौँ, कसरी गर्ने। अब बिस्तारै साँझ पर्दै जाँदा, रात हुँदै जाँदाखेरि साँझ र रातको समयमा कसरी चाहिँ शान्ति सुरक्षा कायम गरेर राख्ने, सद्भाव कायम गरेर राख्ने भन्ने ती चुनौती का विषयमा नै हाम्रो चाहिँ सुरक्षा समितिमा छलफल हुन्छ। र हामीले प्रशस्त मात्रामा चाहिँ पर्याप्त मात्रामा सुरक्षाकर्मी डिप्लोय गरेका छौँ। सबै सुरक्षा निकायका चाहिँ सुरक्षाकर्मीको उपस्थिति छ र उल्लेख्य मात्रामा समुदायसँग पनि हामीले समन्वय गरेको छौँ, साझेदारी गरेका छौँ, सहकार्य गरेका छौँ। समुदायको चाहिँ साथ हामीले प्राप्त गरेका छौँ। क्रमशः यो चाहिँ समाधान भएर सामान्यीकरण भएर जान्छ भन्ने।